यत्रो 7-8 तले भवनमा कलरिङको काम गरिराखेको छ, तर कुनै पनि कामदारहरूले कुनै पनि सेफ्टी गियर्सहरू प्रयोग गरेको देखिँदैन। त्यो बाँसको डन्डीमा समाएर झुन्डिँदै तपाईँको रोपहरू बाँधिरहेछ, बाँसहरू खटहरू बाँधिरहेछ। अब यो मान्छेको जीवनभन्दा ठुलो पैसा भयो र काम लगाउने ठेकदारहरूले पनि यो खालको चाहिँ अवेर नभएको हो अथवा गर्न नचाहेको हो पैसाको कारणले, त्यो थाहा भएन। तपाईँको त्यहाँबाट चिप्लियो भने के गर्ने? तपाईँको घर परिवार तपाईँको पर्खाइमा छ भन्ने कुरा चाहिँ कामदारले पनि बुझ्नु पर्यो र काम लगाउने मान्छेले पनि बुझ्नु पर्यो। बिना सेफ्टी बेल्ट, हेलमेट काम गर्नु भनेको त मृत्युलाई निम्तो दिनु होइन र? त्यसैले यो सेफ्टी हार्नेसहरू चाहिँ प्राय लगाउनै पर्यो। अनि हेलमेटको कुराहरू, खटको जाँचको कुरा, खट राम्रोसँग बाँधेको छ छैन भन्ने कुराहरू राम्रोसँग हेर्नुपर्ने होला। अनि त्यस्तै कुन मौसममा काम गरिरहेको छौँ, हिजो आज अहिले पानी एकदम परिरहेको छ नि, यस्तो पानीमा यो बाँसको चिप्लोले के होला, त्यहाँनिर झन् रिस्क। र अलिकति ध्यान दिएर पनि काम गर्नु पर्यो। त्यो माथिपट्टि अब बाँस त्यो पुर्याउने उहरूले ऊ त सेफ ठाउँमा उभिरहेछ, अर्को मान्छेलाई चाहिँ ऊ छ। त्यस कारणले यो पेन्टिङले रङ बदल्न सकिन्छ, तर गुमेको ज्यान फर्किँदैन है साथी हो, यो चाहिँ सुधार गर्नु।